आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले सडक, ढल, खानेपानी, विद्युत लगायतका संरचना निर्माणका लागि आवश्यक कानूनी, नीतिगत र संरचनागत व्यवस्था गर्नुपर्ने जनाएका छन्। बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवहरूलाई छलफलमा बोलाएर समितिले नीतिगत सुधार र कानून निर्माण गरेर सडकको स्तरोन्नति गर्नुपर्ने जनाएका थिए। सचिवहरूसँगको छलफलपछि समिति सभापति डोरप्रसाद उपाध्यायले समितिले सडक आयोजना समयमै सम्पन्न हुने गरी कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिइएको बताउनुभयो।
सडक, ढल, खानेपानी, विद्युत लगायतका संरचना निर्माण एकीकृत रूपमा गर्न आवश्यक कानुनी, नीतिगत र संरचनागत व्यवस्थाको लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत सम्बद्ध सबै निकायलाई निर्देशन दिने र तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना बनाई सडक आयोजनाहरू सञ्चालन गर्ने। 2, विषयगत मन्त्रालय निकायबाट निर्माण हुने र स्थानीय तहबाट निर्माण हुने सडकहरूको स्पष्ट मापदण्ड बनाई जिम्मेवारी तोक्न निर्देशन दिने।
बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव चन्द्रकुमार घिमिरेले काठमाडौं उपत्यकाको सडक व्यवस्थापनका लागि जनशक्ति अभाव भएको स्वीकार गर्नुभयो। उहाँले प्रधानमन्त्री देउवाले यसअघि दिनुभएको निर्देशन अनुरूप काम अघि बढ्दै गएको र नीतिगत सुधार समेत हुँदै जाने बताउनुभयो।
नेपाल सरकार भनेको हामीले बुझेको र मैले गल्ती बुझेको होइन भनेदेखि नेपाल सरकार भनेको सङ्घीय पनि हो, त्यसै गरी प्रादेशिक पनि हो र त्यसै गरी स्थानीय पनि हामीले यो संरचनाभित्र लिएका छौँ। भनेपछि तत्त जिम्मेवारीहरू अनुसूची 5, 6, 7, 8, 9 संविधानमा उल्लेख भएको जिम्मेवारीभित्र यी विषयहरू तोकिएका छन् र त्यो जिम्मेवारीभित्र हामीले पन्सनु हुँदैन, कुनै पनि तहले पन्सनु हुँदैन र त्यो कुरा कहीँबाट मागिँदा सोधिँदा भन्नको लागि हामी तयार हुनुपर्छ, जसरी आज हामी उपस्थित भएका छौँ।
बैठकमा समितिका सदस्यहरूले सरकारले भौतिक पूर्वाधार क्षेत्रमा कुनै नियम, कानून र अनुगमन नगर्दा काठमाडौँ र काठमाडौँ बाहिरका सडकहरूको अवस्था दयनीय भएको भन्दै सरकारको आलोचना समेत गरेका थिए।